सम्पूर्ण किराँती तथा गैर किराँतीहरूमा किराँतहरूको महान चाड सकेला तथा सन्केवाको शुभकामना तपाईहरूलाई। अनि आज चाहिँ म धरानमा छु। धरानको पनि 15 नम्बर वार्डको सकेला पार्कमा आएको छु। अनि यहाँ चाहिँ सकेलाको दृश्य म हेरिरहेको छु र तपाईहरूलाई पनि देखाइरहेको छु। यो अहिले रहेको दृश्य चाहिँ सकेलामा आउनुभएका विभिन्न ग्रुपका सकेला पार्टीहरूलाई चाहिँ बिदाई गर्ने एउटा संस्कार र बिदाई गरिरहेको अवस्था दृश्य झल्किएको छ, देख्न सक्नुहुन्छ।
खै त साजन त आएन त।
गेटबाट बाहिर निस्किरहेको सकेलाका टिमलाई चाहिँ स्थानीय वार्डका सकेलाका आयोजक धरान 15ले चाहिँ बिदाई गरिराख्नु भएको छ। अनि बिदाई गर्दाको यो सिल्ली प्रदर्शन गरिराख्नु भएको छ, देख्न सक्छौँ। अनि यहाँ चाहिँ अति नै भिड रहेको पनि देख्न सक्छौँ र यहाँ बाटो नै चाहिँ जाम भइरहेको अवस्था छ।
गेटमा मात्रै नाच्ने रहेछ।
अनि अब हेर्छौँ हामी है, यहाँ चाहिँ सकेला पूजा साथै सिल्ली प्रदर्शन कार्यक्रम धरान 15मा रहेको थियो र धरान 15का सकेला टिमले आयोजना गरेको थियो र धेरै ठाउँबाट चाहिँ सकेला सिल्ली प्रदर्शनीमा चाहिँ सकेला टिमहरू आउनुभएको थियो र यतिखेर चाहिँ सकेला सकिसकेर चाहिँ उहाँहरू चाहिँ फेरि जानु हुँदैछ र धरान 15 आयोजकले चाहिँ बिदाई गरिराख्नु भएको छ, देख्नुहुन्छ, बाई बाई गरिराख्नु भएको छ ढोल र आफ्नै सिल्ली संस्कृतिबाट चाहिँ। अनि अब तपाईहरूलाई चाहिँ म धरान 15 भित्र सकेला थानभित्र रहेको चाहिँ केही दृश्यहरू देखाउन गइरहेको छु र म आफै पनि हेरिरहेको छु। अनि यहाँभित्र चाहिँ के के छन् र कस्ता कस्ता ठाउँहरू छन् भन्ने कुरो चाहिँ तपाईँहरूमा म देखाउने कोसिस गर्छु।
त्यो बुढोलाई। यो चाहिँ सरुवा हान्ने ठाउँ हो, सरुवा हान्ने ठाउँ, सरुवा हानेर जानु होला साथीहरू। खोइ साथीहरू कता गयो? खोइ खोइ सरुवा खोइ उहाँलाई चाहिँ मेन हो नि त।
तपाईँको लागि।
खोइ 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 खोइ
उहाँ हाम्रो बालाई उहाँ निकाल्नु बाको, उहाँ हाम्रो पुजारी बाको।
खोइ खोइ सरुवा सरुवा ओ
कस्तो हुन्छ हौ यो चाहिँ?
लु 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 सरुवा लिउँ सरुवा लिउँ, कस्तो हुन्छ होइन, बजाइहाल्ने हो।
टेस्ट गरौँ है त।
लु चेक चेक सरुवा सरुवा बजाम बजाम साथीहरू बजाम है। ल हाम्रो दाइ यार, ल हाम्रो अमित दाई पनि आइसक्नु भयो। हो बजाउँ बजाउँ।
यो पछि के अरे चन्द्रेपछिको ऊ पनि हो एउटा त खतरा नि पिण्डेश्वरीको एक नम्बर यता होला यार, पिण्डेश्वरीको एक नम्बर यता होला।
ल ल ल ल हजुर पिण्डेश्वरीको एक नम्बर सरुवाहरू
सिकारी हो सर, हो सिकारी हो।
सिकार हान्नुपर्छ।
यता 2 नम्बर।
अब हामी सरुवाको सानो भाँडा देखाउँ एकचोटि है। म जुम गरेर देखाउनु कोसिस गर्छु। सानो पट हो यो सरुवा चाहिँ, यो सरुवा बनिँदैछ। अब सरुवा पछाडि चाहिँ अब चाम्रे भात प्रसाद ग्रहण गर्ने ठाउँ हो यो। ओ भाइरल बोजू तपाईँ कहाँ?
हजुर
ल ल प्रसाद ग्रहण गरौँ है, गरौँ ल, ठिक छ। अरे दिदी
भेनाले पनि सोध्दै हुनुहुन्थ्यो कहाँ जानुभयो आज भोलि डाक्टर साहेब।
कसलाई? थापौँ थापौँ साथीहरू, चाम्रे मासु गुन्द्रुकको अचार यहाँ चाहिँ। ल ल ल ल ल तिमी कसरी पछाडि पऱ्यौ यार? अगाडि बढ्नुपर्छ, जहिले एक कदम अगाडि बढ्नुपर्ने यार। त्यही पनि प्रसाद ग्रहण गर्ने ठाउँ पुग्यो हेर ल त, पुग्यो अघि कहाँ पुगिसक्यो, छिटो हुनु पऱ्यो क्या। हो उहाँ पुग्यो जस्तो छिटो हुनु पऱ्यो मिलिक्कै। यो सकेला पार्क धरान 15 सुनसरी।
ए सरुवा ठेकिनु पर्ने
हजुर सरुवा ढोकौँ ढोकौँ साथीहरू ढोकौँ।
बाटोमा सरुवा ठेकिनु न।
म चाहिँ केही पनि खान्न है, आज यहाँ साथीहरूको लागि भिडियो गरिदिनु मात्रै आएको। अब सरुवा पनि चल्दैन मलाई, यो प्रसाद पनि म खासै खान्न। अब प्रसादको लागि अलिक योग्य म छुइनँ होला सायद, त्यही भएर यहाँ भान्से हुनुहुन्छ हाम्रो कला दिदी।
थापुम थापुम, दुई हातले एकैचोटि। दाहिने देब्रे चल्छ नि त उहाँको त, फेरि दाहिने देब्रे चल्छ। खोइ गाउँले त कता हरायो? ए प्रसाद चाहिँ फ्याल्नु भएन है साथीहरू। प्रसाद झन्डै घोप्टे, तिम्रो घोप्टेको अनिष्ट हुन्छ क्या। प्रसाद घोप्टिनु भनेको अनिष्ट हुन्छ, फेरि तिम्रो रोमानियाको भिसा नलाग्ला नि।
सरुवा उठाइदिनु होला, धेर नगर्नु, सरुवा उठाइदिनु त धेर हल्ला भयो।
आफ्नो सर अरूलाई दिएर बोक्नु दिएर।
खोइ त अनि लाज हुँदैन।
म त अघि भनिसकेको छु, म भिडियो खिच्नु मात्रै आएको हो होइन, म केही लिन्न आज। मान्छेहरू धेरै ग्रुप लगभग 15-16 ग्याङ यहाँबाट गइसकेको अवस्था छ अघि भिडियोमा, र पनि अहिले यहाँ अझै भिडको चाप चाहिँ अत्याधिक ज्यादा छ। हाम्रो धरान राईको बाहुल्यता भएको सहर, यहाँ राई मात्रै होइन, यतिखेर सबै जात जाति चाहिँ यहाँ राईलाई सघाउनुको लागि अब आउनुभएछ। ऊ उहाँ मामा ऊ मामा ऊ बन्डाडे, मामा ऊ बन्डाडे,
जुम गरेर जुम गरेर ओ मामा भण्डारे
मामा बन्डाडे ऊ पुरा हो सेक्री सेक्री आइदियो क्या
हेर्नु न यार, त्यस्तो यो बुढो त
भनेको होइन हौ।
नबोलाउनु देख्यो देख्दैन, यता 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 हेर्नु न, देख्यो देख्दैन, नबोलाउनु देख्यो देख्दैन।
अब यो मामा भन्ने जन्तु चाहिँ यहाँ पानीपुरी उहाँको
भिडियो गर्नु, भिडियो जुम गर्नु, अलिक जुम गर्नु न।
श्रीमतीसँग चाहिँ फेमस पानीपुरी खान जाँदै हुनुहुन्छ सनम।
हामीलाई चाहिँ देखेको छैन है मामालाई।
हामीलाई दिएको छैन, सन्जुसँग एकदम व्यस्त छ। सन्जु हिँड्दै हुनुहुन्छ। सन्जु आज निकै सिङ्गर पटार गरेर आउनु भएको रहेछ। अब मामाको त कुरै नगरौँ, अब भरे भिडियो मार्फत चाहिँ आउनेछ है। हो मामा
को यो मान्छे? आम्मामा प्रधानमन्त्री जस्तो छ
के हो यार यो यार, प्रधानमा शेरबहादुर देउवा अरे
पुरा त्यो दिँदैन पानीपुरी।
सप्राक्स।
पारस दाइले कल गरिरहेको
परतिर हाम्रो इन्डियन लाउरे नि घुम्दै हुनुहुन्छ पैसा बोकेर।
पानीपुरी हान्नु।
पैसा हातमै दिएर पानीपुरी खान लाग्नु आँट्नुभयो।
उहाँको चाहिँ यस्तो हो, यस्तो गर्ने पैसा हो।
अब सप्राक्स पछाडि चाहिँ फेरि हामी एक फन्को चाहिँ यो सकेला पार चाहिँ हामी एक फन्को लाउनेछौँ। त्यहाँ देखिने दृश्य तथा देखिने हाम्रो त्यो के भन्छ फेममा जो जो आउनुहुन्छ उहाँलाई कैद गरेर म तपाईँहरू समक्ष राख्नेछु। प्रियरका दाई देवान राई एकदम बेहुलाको डिजाइनमा चाहिँ कुद्दै हुनुहुन्छ। वाह वाह, ओ सासु आमा, हाम्रो मामाको सासु आमा पनि यहीँ देखियो आज। कता गयो हाम्रो देवन त? मामा र सन्जुले चाहिँ पुरा म पानीपुरी चाहिँ सप्राक्स सप्राक्स हान्दै हुनुहुन्छ। अब त्यहाँ दुईजना होइन, सन्जुले चाहिँ मामालाई एकदमै पानीपुरी खाने बनाइसकेको छ। पानीपुरी बिना नबाँच्ने स्थिति भइसकेको छ, पानीपुरी र चटपटे बिना है त।
जुम गरेर केटोले राम्रो हाने है पानीपुरी।
ल दामी पारा आमालाई।
ठिक छ ठिक छ।
ल अब हामी भिजिट गर्छौँ।
चाम्रे रन्काइसक्यो, जुम भयो साह्रो।
अरे अब साथीहरूले चाहिँ प्रसाद ग्रहण गरिसकेपछि अब यो सकेला चाहिँ 15 को सकेलाभित्र चाहिँ एकचोटि होइन हल्का चाहिँ यसो भ्रमण गरौँ न त, यहाँ चाहिँ के के रहेछ, कस्तो कस्तो दृश्य रहेछ भन्ने कुरो चाहिँ
त्यो अब यसो खाइपत्ता नि हिँड्ने, यसो हिँड्नु पऱ्यो नि। रातो भालेको धरोहरको खुब आउँछ होला होइन।
अवलोकन गर्न आएका छौँ। अनि अब यहाँ हामी हिँड्दै जाँदा फ्याममा के के कैद हुन्छ साथीहरू हेर्नु होला है। मानिसहरू राईहरूको महान चाड चण्डी सकेला अथवा सन्केवा पनि भनिन्छ।
आज चाहिँ धरान 15 मा रहेको थियो। यहाँ चाहिँ अब थुप्रै समूहहरू चाहिँ अघि नै गइसक्नु भयो। अझै पनि यहाँ केही समूहहरू चाहिँ रहनु भएको छ, उहाँहरू देख्न सकिन्छ। जेरीको अवस्था छ त, जेरी बेच्नु पनि राखेको छ। व्यापारीहरू व्यवसाय गरेर फस्टाइरहेको छ। आज सकेलाको दिन विभिन्न के यो स्टलहरू पनि रहेको देखिन्छ। यहाँ कहाँ गएको त्यो
हामी लिनु अरे हामी
स्टलमा? अब हामी स्टलको भिजिट गर्नेछौँ। के के चाहिँ रहेछ स्टल चाहिँ आज धरान 15 सकेलाभित्र चाहिँ यहाँ रहेको छ बबाल टीको स्टल। अब यो जेरी र मिठाईको स्टल चाहिँ बढिरहेको देखियो। अनि बबाल टी, आइस गोला, आइस गोला खाने चाखौँ न, चाखौँ न त
के हो यस्तो चाहिँ? ए कस्तो हुन्छ हजुर? एक बोतल पुरै
खै
कस्तो हो यो चाहिँ?
ल ल्याउँ न त दुईवटा। अब आइस गोला चाहिँ चाखौँ भन्ने हेतुले चाहिँ यहाँ उहाँहरूको अब व्यापार पनि थोरै चलाइदिउँ भन्ने हिसाबले अनि यो आइस गोला चाहिँ हाम्रो फुकू भान्जाले चाहिँ अब अर्डर गर्दै हुनुहुन्छ। अघि अत्याधिक भिड थियो, अहिले चाहिँ यहाँ धेरै ग्रुप चाहिँ लगभग 20-25 ग्रुप चाहिँ बाहिर निस्किसक्नु भएको छ। अहिले यहाँ स्थानीय धरानको मात्रै चाहिँ रहेको छ। अहिले स्थानीय धरानको मात्रै भनेको छ, धरान 15 को मात्रै रहेको छ। र पनि अझै मान्छेको आउने जाने क्रम चाहिँ जारी रहेको छ। यो त घाम पानीले केही हुँदैन। यो चाहिँ राईको ढोलको स्ट्याचु प्रतिमा रहेको छ। लु बजाउ त, बज्दैन हौ, ढ्याम ढ्याम पार न। यहाँ देखियो। ल म यहाँ परतिर चाहिँ रहेको छ के अरे यो
पारुवाङ
पारुवाङ, पारुवाङको के हो यो प्रतिमा हो। यहाँ धरान 15 को सकेलाभित्र रहेको पारुवाङको स्ट्याचु यति ठुलो छ। यलम्बराङ रहेको छ। यहाँ दृश्य चाहिँ देखिरहेको छ। अब यो यलम्बरको मूर्तिलाई चाहिँ म एक फन्कोबाट चाहिँ देखाउने कोसिस गर्छु, अगाडि पछाडि गरेर। अति नै ठुलो बिगेस्ट रहेको छ धरान 15 स्थित सकेला पार्कभित्रको यो यलम्बर राजाको स्ट्याचु। पछाडि यहाँ तीर धनुकाँड तीर राखिएको छ। ओ यस्तो मजाले फैलावट रहेको छ। पार्कभित्र रहेको यो विश्राम चौतारी धरान 15 को। अनि यतातिर पनि रहेको छ विश्राम गर्ने ठाउँ। बान्दसे पकड। यहाँ आइस गोला रहेको, यहाँ चाहिँ किड्सको लागि चाहिँ
आइस गोला मगायो भने त 100 रुपियाँ
खेल्ने ठाउँ राखिएको रहेछ। यो तरिकाले यो चाहिँ अहिले खाली रहेको रहेछ। यहाँ गाडीमा पनि खासै मान्छे यतिखेर देखिन्न, एउटा नानी चाहिँ खेलिरहेको अवस्था छ। यता जम्पिङमा चाहिँ निकै नानीहरू खेलिरहेको अवस्था रहेछ। आज व्यवसाय यो साथीको चाहिँ फर्स्ट आएछ। अनि अब भान्सेहरू चाहिँ सबै थाकेर बसिसकेको छ। दिँदा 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 चाहिँ अब सकिसकेको अवस्था लगभग। अहिले धरान पाहुना टोलीहरू प्रायः सबै बाहिरिसकेको अवस्था छ। अनि यहाँ धरान 15 का केही मानिसहरू मात्रै रहनु भएको छ है त। छन् रहेको छ किराँतको झन्डा, चिन्डो
जानुपर्छ एउटा पेन्ट
के अरे देशु पैसा देऊ, 100 रुपियाँ, 100 रुपियाँ देऊ।
दिनु न। अघि मैले बोक्नु दिएको थिएँ, दिनु न
यहाँ हाम्रो तारा दाई आउनुभएको रहेछ स्टलको लागि। तपाईँको त फेसबुकमा मैले के पो देखेको थिएँ यो सम्बन्धी केन्द्र होइन सङ्कलन, हजुर मुन्दुम कलेक्सन।
यहाँ हाम्रो त कल्चरको ठाउँ छ, मुन्दुम कलेक्सन, मुन्दुम कलेक्सन भनेको
मैले लाइक र फलो त गरेको होला, तर पेज खासै म फेसबुक चलाउँदिनँ क्या अहिले। ए
नि। अब यो साकेलाले गर्दा कुद्नु पाएको छु, नत्र म पनि 5-7 किलोमिटर डेली कुद्छु।
पेटले अरूभन्दा पनि क्या।
पेट लागेपछि घटाउनु गाह्रो, अरू घट्यो भने घट्यो पनि घट्यो भने पेट घट्दैन कि,
मेन सबैभन्दा पेटै त हो।
पेट घटाउनु धेरै हार्ड।
बरु पेटभन्दा।